ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई तारानाथ ज्योतिष युट्युब च्यानलमा। र आज म तपाईहरूको लागि सपनाको फल लिएर आएको छु भाग 2। अघिल्लो भिडियोमा मैले भाग 1 बनाएको थिएँ र त्यसमा तपाईलाई सपना सम्बन्धित विभिन्न जानकारी, विस्तृत जानकारी दिएको थिएँ र आज केही सटिक फल लिएर आएको छु। आजको विषय रहेको छ पितृदेवता अथवा पूर्वज, पितर, तपाईँले जे भनेर बुझ्नुहुन्छ। यदि हामीले आफ्ना अतीतमा अतीत बनाएर यो धराधामलाई अतीत बनाएर गइसक्नुभएका दिवंगत आत्माहरू, कुनै पनि आफन्तहरू, कुनै पनि पूर्वजहरू, पितृ, जसलाई पितृ हामी पितर भनेर भन्दछौँ, यस्ता खालका तपाईँले पूर्वजहरूलाई देख्नुहुन्छ भने पहिलो कुरा त उहाँहरूले यदि खुसी अवस्थामा देख्नुहुन्छ भने सौभाग्य वृद्धिमा तपाईँलाई अत्यन्त सौभाग्य वृद्धि हुने सूचक मान्न सक्नुहुनेछ। र यदि पितृहरू देख्नुको पनि अनेकौँ प्रकारका यहाँ विभिन्न कारणहरू हुन सक्छन्। जस्तै उहाँहरू यदि खुसी अवस्थामा आउनुहुन्छ, प्रसन्न मुद्रामा हुनुहुन्छ र तपाईँहरूलाई केही दिँदै हुनुहुन्छ अथवा केही सिकाइरहनु भएको छ, केही बताइरहनु भएको छ, केही राम्रो कुरा बताइरहनु भएको छ, शुभ सङ्केत दिनुभएको छ कि आउँदो भविष्यमा तपाईँलाई राम्रो हुने कुरा, कुनै खुसीको खबर सुनाउनु भएको छ या कुनै नयाँ ज्ञानवर्धक कुराहरू सिकाउनु भएको छ या केही उपहार उहाँले दिएर जानुभएको छ या दिन खोज्दै हुनुहुन्छ र उहाँहरू खुसी अवस्थामा, प्रसन्न अवस्थामा हुनुहुन्छ भने तपाईँहरूको जीवनमा अत्यन्त सफलता ले तपाईँहरूलाई अत्यन्त सफलता पाउने, तपाईँको आगामी जीवन भविष्यमा तपाईँ अत्यन्त सुखी, समृद्धि र उन्नतिशील, प्रगतिशील हुँदै जाने उहाँले सङ्केत दिनुभएको हुन्छ र उहाँको आशीर्वाद तपाईँहरूलाई, पितृहरूको आशीर्वाद तपाईँलाई अत्यन्त श्रेष्ठ रहेको हुन्छ। पितृहरू खुसी हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। र यदि उहाँहरू रिसिएको अवस्थामा हुनुहुन्छ, केही गाली गर्दै हुनुहुन्छ अथवा कुनै नराम्रो सङ्केत, तपाईँहरूलाई नराम्रो सङ्केत आउँदो भविष्यमा अशुभ सङ्केत दिँदै हुनुहुन्छ, अशुभ घटनाको बारेमा केही बताउँदै हुनुहुन्छ या कुनै आदेश दिँदै हुनुहुन्छ भने तपाईँलाई यस्तो अवस्थामा तपाईँले कुनै पनि गएको जीवनमा केही उहाँहरूले प्रतिक्रिया गरिदिनु पर्ने कुनै अधुरो काम या कुनै विधि विधान नपुगेको या कुनै तपाईँहरूले आफ्नो कुल परम्परा अनुसार पितृहरूलाई असर पर्ने, पितृहरूको आफ्नो कुल परम्परामा आँच आउने, यस्तो कुनै पनि कुल वंश परम्परा अनुसार तपाईँले कुनै पनि गलत कदम उठाउनु भएको छ, गलत कार्य गरिरहनु भएको छ भने पनि उहाँहरूको नजरबाट तपाईँ बच्न सक्नु हुने छैन, हामी बच्न सक्ने छैनौँ। किनकि उहाँहरूले दिव्य आत्माहरूले दिव्य लोकबाट सम्पूर्ण कुरा देखिरहनु भएको हुन्छ, उहाँहरूको दृष्टिबाट हामी बचेका हुँदैनौँ। तसर्थ पितृहरूको श्राप भनेको ईश्वरसित भन्दा पनि मान्छे पितृहरूसित डराउने गर्दछन्। त्यही भएर हामी श्राद्ध गर्दा पनि पितृकर्मको लागि अत्यन्तै श्रद्धापूर्वक गरिने कार्य भएको कारणले गर्दा नै हामी श्राद्ध भन्ने गर्दछौँ। र यदि कुण्डलीमा पनि तपाईँको यदि सूर्य खराब छ, सूर्य राहुले ग्रहण ग्रसित छ, पीडित छ, कुनै पनि अवस्थामा यदि नीच अवस्थामा छ, मृत अवस्थामा छ र राहुद्वारा या पितृदोष लगाएर बसेको छ भने पनि प्राय पितृहरू रिसिने, सपनामा त्यस्ता पितृहरू देखिने, तपाईँको हरेक कामहरू बिग्रने, कुनै पनि तपाईँको जीवनमा अनेकौँ एकाएक समस्या आउँदै जाने, घरमा परिवारलाई कुनै न कुनै परिवारमा कुनै न कुनै सदस्यलाई केही न केही समस्याले सताइरहने, डाक्टरले पनि दबाई पत्ता लगाउन नसक्ने, बिमारी पत्ता लगाउन नसक्ने, कुनै डाक्टरले दिएका कुनै दबाई खाएर पनि दबाई नलाग्ने, यस्तो अवस्था पनि भइरहन सक्नेछ। र यदि तपाईँको घरमा अथवा हामी सबैको घरमा कुनै पनि वृद्ध माताहरू, बुबाहरू या कुनै पनि यस्ता अपाङ्ग, कुनै पनि शारीरिक कष्ट झेल्नुभएका, शारीरिक रूपमा कुनै अपाङ्गको रूपमा यस्तो खालको कुनै भार, कुनै पीडा, कुनै पारिवारिक या कुनै आफन्तजनलाई तपाईँहरूले एउटा जिम्मेदारी वहन गरेर राख्नुपर्ने, पाल्नुपर्ने अवस्था, यस्तो खालको अवस्थामा हुनुहुन्छ या कुनै यस्तो खालको अवस्थामा हुनुहुन्छ या वृद्धाश्रममा जानुपर्ने अवस्था छ, मातापितादेखि दूर हुनुहुन्छ या उहाँहरूको एकदम मन आत्मा रोएको छ, दुखी रहेको छ भने पनि अघिल्लो जन्ममा तपाईँले यस्तो गर्नुभयो भने पनि पितृश्राप योग लिएर आउनुपर्ने छ यस धराधाममा र पितृहरू तपाईँको कुलमा रिसाएका हुन सक्छन्। यस्तो अवस्थामा पनि पितृहरू रिसिएर कुनै पनि नराम्रा खालका सपनाहरू सङ्केत दिन सक्नुहुन्छ र यस्तो अवस्थामा पितृहरूको शापितको कारणले गर्दा सूत क्षय हुन सक्ने हुन्छ, बार बार पटकौँ पटक गर्भपतन हुन सक्ने हुनसक्छ महिलाहरूको लागि र पुरुषहरूको लागि पनि आँखामा समस्या, हड्डीमा समस्या, हार्ट ट्रबल, यस्ता खालका समस्याहरू हुन सक्छन्। अनेकौँ अनेकौँ प्रकारका नयाँ नयाँ समस्याहरू, उल्झनहरू, अड्चनहरू, बाधाहरू आउन सक्छन्। कहाँबाट के भइरहेको छ भन्ने कुरा पत्ता लगाउन नसकिने किसिमबाट आन्तरिक रूपमा हरेक कामहरूमा विघ्न बाधा, घरमा अशान्ति, बेमेल, झैझगडा, कमाएर कमाएर पनि केही पैसाको टुङ्गो नलाग्ने, कुनै सदुपयोग नहुने, दिनानुदिन प्रगतिको होला भन्ने ठाउँमा झन् अवनति अवरोही अवस्थामा जानुपर्ने यस्तो खालको समस्या तपाईँलाई बार बार जीवनमा पर्न सक्नेछ। त्यसै कारणले गर्दा यस्तो सपना देख्नुहुन्छ भने पितृहरूले यदि तपाईँलाई खुसी भएर जानुभएको छ, आशीर्वाद दिएर जानुभएको छ, केही दिँदै हुनुहुन्छ, शुभ सङ्केत दिनु हुनुहुन्छ भने त अत्यन्तै शुभ श्रेष्ठको कुरा हुनसक्छ। यदि रिसिएर आउनु भएको छ, नराम्रो अवस्थामा हुनुहुन्छ, कुपित अवस्थामा हुनुहुन्छ र कुनै अशुभ घटना सङ्केत केही दिँदै हुनुहुन्छ भने तपाईँहरू सतर्क रहेर यदि आफ्नो घर परिवारमा नाना कुटुम्बहरूमा कुनै वृद्ध यस्ता बुजुर्गहरू हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुहोला। उहाँहरूलाई केही न केही मिठो चोखो खान आफूले आफ्नो योग्यता अनुसार उहाँहरूलाई के गर्दा खुसी हुनुहुन्छ, अर्थले हुन्छ कि कुनै सामान दिएर हुन्छ कि कुनै मिठो बोलेर हुन्छ कि के गरेर हुन्छ कि यथासम्भव जे जति अवस्थामा जस्तो अवस्थामा हुनुहुन्छ यथाशक्ति अनुरूप परिवेश अनुरूप उहाँहरूको मनलाई तपाईँले खुसी र उहाँहरूको मनमा शान्तिको आभास गराइदिनु भयो भने पनि पितृहरूले आशीर्वाद दिन सक्नुहुन्छ, पितृहरू खुसी हुन सक्नुहुनेछ र त्यस्तो नराम्रो सपनाको फल दोष काटिन सक्नेछ। र कुनै विद्वतद्वारा कुनै स्थानीय आफ्नो इलाकामा कुनै पनि ज्ञानी जन हुनुहुन्छ, गुरुजन पण्डितजन हुनुहुन्छ भने उहाँहरूलाई सोधेर सल्लाह सुझाव लिएर पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र यदि वृद्धाश्रममा गएर तपाईँले उहाँहरूको लागि केही सग्य शेर्पा वस्त्र नभए कुनै न कुनै कपडा वस्त्र उहाँहरूको अथवा उहाँहरूको लागि जे जुन चिजको जुन वस्तुको उहाँहरूलाई खाँचो छ, अभाव छ, आवश्यकता छ, उहाँहरूको आवश्यकता र समस्या बुझेर त्यो समस्यामा केही न केही जति सक्नुहुन्छ त्यति समस्या कमी केही न केही थोरै भए पनि कम गरिदिन यदि तपाईँको प्रयासरत भएर तपाईँको केही समस्या कमी गरिदिनुहुन्छ भने पनि यस्तो अवस्थामा पनि तपाईँलाई पितृदोषबाट मुक्त भएर सपनामा त्यस्ता पितृहरू रिसिएर आउने, पितृहरू देखिने यस्तो अवस्थामा पनि र नराम्रो अवस्था उहाँबाट हुनुपर्ने कुपित शापित योगलाई तपाईँले त्यसरी पनि कटाउन सक्नुहुन्छ। सद्भक्ति, सद्भाव, श्रद्धा र आफ्ना नित्य नैमित्तिक कर्महरू गर्दै जाने, निरन्तर कर्म गर्दै जाने, हिम्मत नहार्ने, अघि बढिरहने र आफ्नो नित्य स्वाध्यायनमा, प्रभु यीशु साधनामा र सात्विक भोजन नियन्त्रित संयमित खाना खाने, सत्सङ्गत गर्ने गर्दै जानुभयो भने र ईश्वरप्रति अटुट श्रद्धा, आस्था, भक्तिभाव जगाउँदै जानुभयो भने हरेक समस्याबाट हामी माथि जान सक्छौँ। र हाम्रो सफलताको सबैभन्दा ठुलो कुञ्जी पनि यही नै हो। आफ्ना पूर्वजहरूको, आफ्ना मातापिताहरूको, आफ्ना वंश, आफ्ना इष्टमित्र नानाहरू कसैको पनि मन नदुखाएर यदि हामी हरेक कर्म गर्दै अगाडि बढ्छौँ भने कुनै पनि अशुभ सपनाबाट, कुनै पनि अशुभ सङ्केतबाट, कुनै पनि ग्रहहरूबाट, कुनै पनि कुचक्रबाट, कुनै पनि यस्ता अशुभ नकारात्मक पक्षहरूबाट हामी बाँच्न सक्दछौँ। यति भन्दै अर्को विशेष एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै अब यदि हजुरहरूले पितृहरू खुसी भएको देखेमा अथवा उहाँहरूले केही हामीलाई दिएको अवस्थामा त त्यति चिन्ता लिनुपर्ने, पिर मान्नुपर्ने अवस्था रहँदैन। हामीले खास विशेष ध्यान दिनुपर्ने कुरा कुन अवस्थामा हुन्छ भने, जस्तै उहाँहरू यदि पितृ हाम्रा पूर्वजहरू, वंशहरू, कुनै पनि हाम्रा पितृहरू यदि स्वयं दुखित अवस्थामा हुनुहुन्छ, पीडित अवस्थामा हुनुहुन्छ या अत्यन्तै दयनीय अवस्थामा, चिन्तित अवस्थामा, या उहाँहरू बिरामी अवस्थामा, या उहाँहरू एकदम मलिन अवस्थामा, यस्तो अवस्थामा यस्तो उहाँहरूको यस्तो रूपमा उहाँहरू देखिनुहुन्छ कि जस्तै तपाईँहरूलाई देख्ने बित्तिकै अनुभूति हुनसक्छ। जस्तै हामीलाई उहाँहरूलाई देखेर हामीलाई केही दयाको भाव जागोस् या उहाँ हामीलाई यस्तो लाग्न सकोस् कि उहाँहरूलाई केही हामीले गरिदिनुपर्छ, यस्तो खालको उहाँहरूलाई देख्ने जस्तो बनाएर उहाँहरूले त्यस्तो अनुरूपमा त्यस्तो अनुभूति अनुसार हुने गरी उहाँहरू देखिनु भएको छ भने हामीले उहाँहरूलाई तपाईँहरूले के सम्झिनुपर्छ भने हामीले उहाँहरूको लागि गर्नुपर्ने अन्त्येष्टि क्रियाक्रममा हाम्रो केही न केही कमी कमजोरी, केही न केही भुलचुक रह्यो होला। यस्तो रह्यो भने, यस्तो अवस्था भयो भने या हामीले नित्य उहाँहरूलाई आफ्नो विधि विधानपूर्वक श्राद्धमा कुनै पनि तर्पण अथवा कुनै पनि आफूले गर्नुपर्ने हाम्रा विधि विधान अनुसारका कुनै पनि विधान हाम्रो छुटेको छ भने, उहाँहरू मुक्त हुन पाउनु भएको छैन भने, उहाँहरूले जुन ठाउँमा जानुपर्ने, जुन लोकको उहाँलाई बास हुनुपर्ने हो त्यस अनुरूप हामीले कर्म नगरिदिँदा हाम्रा कुनै पनि भुलचुक गल्ती जान अन्जानमा कुनै पनि कारणले हुन गएका कारणबाट उहाँहरूलाई यदि समस्या आइरहेको छ, उहाँहरूलाई सुख शान्तिमा बाधा भइरहेको छ, उहाँहरूले आफ्नो प्रारब्ध कर्मको फल अनुसार हामीले जबसम्म उहाँहरूलाई सही श्रद्धापूर्वक हामीले आफ्नो अन्त्येष्टि कर्म गरिदिन्छौँ तब मात्र उहाँहरूले आफ्नो जीवनभरिको पुण्यको सञ्चित फल भोग्न पाउनुहुन्छ। नत्र हामीले जबसम्म गरिदिन्नौँ तबसम्म उहाँहरूले आफूले गरेको पुण्यको फल पनि उहाँहरूले भोग्न पाउनुहुन्न। त्यसका भागीदार हामी हुनेछौँ र त्यसको श्राप हामीलाई लाग्नेछ। यस कारणले गर्दा विशेष रूपमा हामीले आज सपनाको मैले भन्नुको मुख्य अर्थ के छ यहाँ भने, यदि कुनै पनि अवस्थामा, उहाँहरू दुखी अवस्थामा, पीडित अवस्थामा या दयनीय अवस्थामा हुनुहुन्छ र हामीले केही गर्नुपर्ने जस्तो लाग्छ भने तपाईँहरूले उहाँहरूलाई हरेक अमावस्याको दिन उहाँहरूको निम्ति केही न केही तपाईँहरूले उहाँको लागि केही न केही सम्झेर आफूले गर्नुपर्ने विधानहरू दिन सक्नुहुन्छ। उहाँका जस्तै उहाँको उमेरको समानका आफ्ना कुनै पनि बुजुर्गमा, आफ्नो छरछिमेकमा, आफन्तमा या कुनै पनि वृद्धाश्रममा या कुनै पनि मन्दिरमा कहीँ पनि तपाईँले यदि त्यस्तो खालकालाई हरेक जीवजन्तुहरूलाई उहाँको नाममा केही दान दक्षिणा, केही खाना खिलाउन सक्नुहुन्छ, उहाँहरूको मनपर्ने वस्त्र कसैलाई दिन सक्नुहुन्छ, पण्डितहरूलाई या कुनै पनि मन्दिरमा या कुनै पनि दुखी सहारालाई, बेसहारालाई कसैलाई पनि दिन सक्नुहुन्छ र हरेक अमावस्यामा उहाँको नाममा बत्ती बालिदिन सक्नुहुन्छ। यस्तै तरिकाले हामीले कुनै पनि पितृविधान सम्बन्धी कर्मकाण्डी गुरुहरूसँग, स्थानीय हजुरहरूको स्थानीय जुन ठाउँमा हुनुहुन्छ त्यहाँका स्थानीय गुरुहरूसँग सल्लाह सुझाव गरेर पितृहरूको निमित्त गरिदिनु पर्ने कुनै पनि प्रकारका विधान अनुसार शास्त्र सम्मत अनुसारका कुरा यदि हजुरले गरिदिनुहुन्छ भने पितृहरू खुसी भएर उहाँले आशीर्वाद दिन सक्नुहुन्छ। आजको मेरो मुख्य भन्नुको पितरहरूको बारेमा मैले भन्नुपर्ने विषय यति नै थियो। र यदि हजुरहरूलाई विस्तृत सपनाको फलको जानकारी चाहिएमा अथवा हाम्रो ज्योतिष युट्युब च्यानल हेर्दै गर्नुहोला, तारानाथ ज्योतिष युट्युब च्यानल हजुरहरूले हेर्दै गर्नुहोला। र यति बेरसम्म यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र साथमा रहेको घन्टीलाई पनि दबाइदिनु भयो भने आगामी भिडियोहरू तपाईँसँग नोटिफिकेसन आउनेछन् र आगामी भिडियोमा मैले अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई सहज रूपमा प्राप्त हुनेछन्। र हजुरहरूलाई यो भिडियो कस्तो, यो च्यानल कस्तो लागेको छ, यो भिडियो कस्तो लाग्यो सुनेर क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला र सल्लाह सुझाव कुनै पनि कमी कमजोरीमा सल्लाह सुझाव दिनुहोला। हजुरहरूको सल्लाह सुझाव स्नेह नै मेरो सफलताको कुञ्जी हुनेछ, हामीहरूको सफलताको कुञ्जी हुनेछ। यति भन्दै आजको बसाइबाट हजुरहरूबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।